हुम गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग तमु बौद्ध सेवा समितिका आदरणीय हामी लाम्छाने भाइ खलकका अगुवा हुनुहुन्छ नारायणबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु। नारायण भाइ प्लिज। यसको साथसाथै हामीसँग तमु हिउँला छेउजोदी तमुसो हिउँला छेउजोदीका अध्यक्ष किचन म्याडम अध्यक्ष अथवा उपाध्यक्ष सीता गुरुङज्यूलाई म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी लाम्छाने कुटीका अध्यक्ष यस समाजका सल्लाहकार पनि हुनुहुन्छ, म देवी गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामीसँग सल्लाहकारज्यूहरू यो 3 वर्षको दौरानमा लेम तमु स्थापनाको लागि अहोरात्र नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गर्नुभएका अगुवाहरू, विशेष गरी भाइ खलकका सल्लाहकार हुनुहुन्छ दोलो गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। उपाध्यक्ष पाल्नुभएको छ, म आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
पुनः जोडिँदैछ।
त्यसै गरी तमु सञ्चारकर्मी सङ्घका अध्यक्ष लाला गुरुङज्यू, उहाँले नवीन गुरुङज्यू आउनुहुन्छ भन्नुभएको थियो, म जो कोही पनि पाल्नुभएको छ आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी आफू खोला गुरुङ समाजका अध्यक्ष टेकबहादुर गुरुङज्यू, यसको साथसाथै म गणेश हिमाल आमा समूहका अध्यक्ष सुनिता गुरुङज्यूलाई पनि अगाडि रोमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। सुनिता गुरुङज्यूलाई अगाडि आइदिनु होला, अगाडि रोमा आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरी धादिङ काठमाडौँ आमा समूहबाट पनि अध्यक्ष पाल्नुभएको मैले खबर पाएको छु, अगाडि रोमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। म अहिले अब ढिलो नगरिकन यो अध्ययन अनुसन्धान समितिका विशेष गरी अगुवाहरू हुनुहुन्छ हामीसँग डाक्टर हुम गुरुङज्यू, त्यसै गरी अमर लेम तमुज्यू, त्यसै गरी खुसीमान गुरुङज्यू, यसको साथसाथै रत्नबहादुर गुरुङज्यू, टकबहादुर गुरुङज्यू, यमबहादुर गुरुङज्यू, सबैलाई सबैलाई मैले नाम लिएँ। यसको साथसाथै लेम तमुका पदाधिकारी कार्य समितिका सदस्यज्यूहरू, सीता म्याडमलाई म अगाडि तमुसेका उपाध्यक्षज्यू सीता गुरुङज्यू पाल्नुभएको छ, म अगाडि रोमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र लेम तमुका विशेष गरी सीता म्याम अगाडि लेम तमु लाम्छाने गुरुङ समाजका जिल्ला अध्यक्षज्यूहरू, म सबैको नाम लिन्छु, कतिपय अध्यक्षज्यूहरू टाढा भएको कारणले गर्दा आउनु पाउनु भएको छैन। धादिङबाट करसिङ गुरुङज्यू, मलाई कृपया अगाडि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। नुवाकोटबाट नारायण गुरुङज्यू, त्यसै गरी हामीसँग अमर गुरुङज्यू हुनुहुन्छ दोलखाबाट, त्यसै गरी विदुर गुरुङज्यू हुनुहुन्छ सिन्धुलीबाट, विकास गुरुङज्यू रामेछापबाट हुनुहुन्छ, त्यसै गरी विशाल गुरुङज्यू काभ्रेबाट, यसको साथसाथै रसुवाबाट आस्काजी गुरुङज्यू यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
खदा लाउँदै
त्यसै गरी पुष्पबहादुर गुरुङज्यू मकवानपुरबाट, काठमाडौँबाट तुलसी गुरुङज्यू यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सुनसरीबाट शिला गुरुङज्यू, झापा, मोरङ, ओखलढुङ्गा र सिन्धुपाल्चोक, यहाँहरू सबैलाई मैले एक दोस्रो रूपमा नाम लिएँ। मैले अलिकति समयको सङ्खुवा सभाबाट पनि अध्यक्षज्यू पाल्नुभएको छ, म यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
सङ्खुवासभा छैन, आएको छैन। नाम चाहिँ लिइराख्नु न,
अब यतिखेर म कार्य समितिका सदस्य देवु गुरुङज्यूलाई र किसन गुरुङज्यूलाई तपाईँहरूलाई कोषाज्यू गोपाल दाई प्लिज खदाले स्वागत गरिदिनु होला र अतिथिज्यूलाई चाहिँ हजुरहरूले यो भाइ खलङ्गाले दाजु दिदी भन्ने चलन छ हाम्रो, म खदाले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
तपाईँले लिनु न, तपाईँले लगाइदिनु न,
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, कहीँ कतै नाम छुटे म नाम लिँदिनै छु।
छुट्याइदिनु
उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, कलाकार बहिनीहरू, पत्रकार मित्रहरू र प्राविधिकमा सहयोग गर्नुहुने सबै साथीहरूलाई म एकमुष्ट रूपमा स्वागत र यथास्थानमा
यता। आज तपाईँ हो नि त अनि।
यतिखेर
ल,
हाम्रो समाजका कोषाध्यक्षज्यू
सदस्यज्यू अध्यक्षबाट सम्मान स्वागत गर्दै हुनुहुन्छ।
र सदस्य देवी गुरुङज्यू खादाले स्वागत गरिरहनु भएको छ।
तपाईँले निकालिदिनु न, सजिलो हुन्छ।
यसको साथसाथै लेम तमु लाम्छाने गुरुङ समाजका मिडिया कोअर्डिनेटर जुली गुरुङज्यू पनि पाल्नुभएको छ। म यथास्थानमा आसीन गर्नको निम्ति विनम्र अनुरोध गर्दछु।
को डिबी,
यहाँहरूलाई मैले निवेदन गर्छु, पहिला
को डिबी? पुरानो पुरानो डिबी के को पहिलाको हो भने त यहाँ ल्याउनुपर्छ।
हामीले नेपालको राष्ट्रिय गान बजाउँछौँ, त्यसपछि तमुहरूको राष्ट्रिय गान। पालै पालै यहाँहरू सबैले उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस पश्चात
नमस्ते, ठिक छु।
जिल्ला अध्यक्षज्यूहरूलाई पनि म देवजीलाई विशेष अनुरोध गर्छु। अगाडि रोमा पनि अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैलाई खादाले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यतिखेर बेलायत शाखाका अध्यक्ष बालकृष्ण गुरुङज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू पनि हामीसँग जोडिनु भएको छ। टाढै भए तापनि यहाँहरू सबैलाई यो केन्द्रद्वारा आयोजित तेस्रो वार्षिक साधारण सभा र
यता जानु।
तमु ल्होसार 2081 को यो पावन अवसरमा नेपालबाट हामी संयुक्त रूपमा सम्झाउँछौँ, सम्मान व्यक्त गर्छौँ। यहाँहरू सबैलाई पनि जुम मार्फत जोडिँदा पनि यथास्थानमा आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु।
तपाईँ होइन यता धादिङ।
अब म बिस्तारै यो ठाउँ अलिकति कन्जस्टेड भएको कारणले गर्दा म मात्र सुरु गर्छु। पहिला राष्ट्रप्रति सम्मान, राष्ट्रिय गान र त्यस पश्चात हामी गुरुङ भाषीकै राष्ट्रिय गानमा पनि सरेको हुन्छ। यतिखेर म राष्ट्रिय गानको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद छ। र अब हामी फेरि कन्टिन्यू।
धन्यवाद छ। अब म यहाँहरू सबैलाई औपचारिक रूपमा लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट आजको यो कार्यक्रमलाई सबैलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यद्वारा लेम तमु लाम्छाने गुरुङ समाजका उपाध्यक्ष शमशेर गुरुङज्यूलाई अनुरोध गर्दछु।
यो यहाँ यता राखौँ। यहाँ कुर्सी चाहिने हो गोपालजी,
त्यो उसको हाम्रो उसको समितिको नाम छ तपाईँसँग, नाम सल्लाहकार समितिको नाम छ तपाईँसँग?
छैन गराउन, सल्लाह गराउन, लेख सही गराउन
होइन, त्यो छुट्टै बनाउने कि भन्नुभयो क्या?
पर्दैन। कसले छैन नामै?
पर्दैन, एकैचोटि गरिदिउँ होइन?
हुन्छ सबै।
त्यही त, एकैचोटि।
कुल भाइ, आजको हाम्रो यो लेम तमु लाम्छाने गुरुङ समाजको तेस्रो साधारण सभा साथै तपाई हामी सम्पूर्ण तमुहरूको महान पर्व चाड तमु ल्होछार पनि नजिकै आइरहेको हुँदाखेरि यो लोछारको पनि हामीले शुभकामना आदान प्रदान राखेको हुँदा हाम्रो लेम तमु लाम्छाने गुरुङ समाजको निमन्त्रणलाई स्वीकार गरेर हामी सम्पूर्ण लेम तमु परिवारहरू आज यो तमु हिल छोर्दीको भवनमा यहाँहरू उपस्थित भइदिँदाखेरि हामी अति गौरवान्वित छौँ र हामी खुसी छौँ र यहाँहरू सबैलाई हाम्रो लेम तमु लाम्छाने गुरुङ समाजबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। र आजको हाम्रो यस लेम तमु लाम्छाने परिवारका कार्यक्रममा जुन अध्यक्षता गरिरहनुभएका सभापति साथै लेम तमु लाम्छाने गुरुङ समाजका अध्यक्ष क्याप्टेन ओम गुरुङज्यू र आजको प्रमुख अतिथि आज मेरा आदरणीय दाई प्राडा डाक्टर गणेश गुरुङ, कुलपति पनि हुनुहुन्छ उहाँ गण्डकी प्रदेश गण्डकी युनिभर्सिटीका। आज धेरै समयपछि आज हामी हिजो उहाँ दाई र म यही हलमा हामी यही तमु हिल छोर्दीमा धेरैचोटि हामी भेट भयौँ। हामीले धेरै कार्यक्रमहरू गरे, यो तमु हिल छोर्दीलाई अगाडि बढाउने कार्यहरू हामीले अगाडि बढायौँ। आज त्यसैले हामी यो हलमा जम्मा भएर फेरि तेस्रो साधारण सभा साथै यो तमु ल्होछार मनाउने कार्यक्रमहरू गर्नु पाइरहेका छौँ। र त्यसै गरी आज हाम्रो तेस्रो साधारण सभा साथै शुभकामना आदान प्रदान कार्यक्रममा आसन ग्रहण गरिरहनुहुने हाम्रा विशिष्ट व्यक्तित्वहरू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र सबैजना हाम्रो आफ्नै लेम परिवार भएको हुँदाखेरि मैले सबैलाई नामै लिएर सम्बोधन पनि गरेन र सबैको नाम पनि मलाई त्यति याद छैन। फेरि पनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू, हाम्रा छोराछोरीहरू, हाम्रो युवा भाइबहिनीहरू आज हाम्रो चाहिँ यो तेस्रो साधारण सभा साथै हाम्रो ल्होछार कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएको छ। हामी सबै मिलेर आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारौँ र धेरै कुराहरू त हाम्रो अध्यक्षज्यूबाट आउने हाम्रो व्यक्तित्वहरूबाट पनि हाम्रो लेम तमु समाजको बारेमा केही कुरा राख्नेछ। आज हामीसँग जुममा जोडिनुभएका हाम्रा युके, क्यानाडा, अमेरिका, अस्ट्रेलियाबाट जोडिनुभएका अध्यक्षज्यूहरूलाई पनि हामी स्वागत गर्दछौँ र हाम्रो आज यो कार्यक्रम जिल्ला जिल्लामा कमिटी गठन भएर जिल्ला जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, हाम्रो लेम तमु समाजका सङ्घ संस्थाकाबाट पाल्नुभएका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ र पत्रकार साथीहरूलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत गर्दै अन्तमा हामी आज रमाइलो पनि गर्ने हो। हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, हामीसँग चाहिँ यहाँ ख्यातिप्राप्त हामीलाई रमाइलो देखाउने, अलिकता जाडोको मौसममा हाम्रो ज्यान तताउने हाम्रो नानीहरू पनि यहाँ उपस्थित भएर नाचगान गर्दै हुनुहुन्छ। त्यसैले आज हाम्रो सामु मेरो प्रिय भाइ, हाम्रो रिन्जेनासा फिल्ममा मसँगै खेल्नुभएका हाम्रो राजुभाइ हिरो पनि आज पाल्नु भएको छ। निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, उहाँलाई पनि धन्यवाद। र म के भन्न चाहन्छु भने हामी सबैले चाहिँ एक आपसमा हामी अनुहार चिनेपछि साइनो नचिने पनि हामी बोलिदिनुपर्छ। बाटोघाटोमा भेट्दाखेरि हामी चाहिँ नि सारा नेपालभरिका गुरुङहरू मध्ये हामी लाम्छाने गुरुङ, लेम तमुहरू आज यो हलमा उपस्थित भएका छौँ। तपाईँहरू हिजो हामी कहाँ थियो कहाँ, हामीले चाहिँ नि जुन कोभिड कोरोना पछि चाहिँ नि जुन यो एउटा जुम मिटिङबाट जोडिएर सारा लेम तमुहरू चाहिँ नि एक हुनुपर्छ भनेर यो हाम्रो केन्द्रीय समिति गठन गरेर आज चाहिँ नि तेस्रो वर्षमा लागिरहँदा हामीले जुन पहिलोचोटि हामीले तलको अन्डरग्राउन्डमा हाम्रो राष्ट्रिय भेला गरेका थियौँ, त्यहाँ एउटा भव्य र सभ्य रूपमा चाहिँ नि हाम्रो लेम तमुहरू भेला भएका थियौँ। आज फेरि अलिकता पातलिएको हो कि भन्ने हामीलाई लागिरहेका छौँ र आशा छ भोलिको दिनमा सबैबाट पहल भएर मैले भन्नुपर्दाखेरि हामीले चाहिँ नि हाम्रो वरिष्ठ व्यक्तित्वहरूबाट चाहिँ नि पहल हुनु पर्यो र हाम्रो तमुहरूमा हामीले चाहिँ नि हाम्रो परम्परा, हाम्रो पुर्खौँदेखि मानिआएको रीतिरिवाजहरूलाई चाहिँ नि हामीले छाड्दै गएका छौँ। हामी माइग्रेसनको क्रममा चाहिँ नि हामी एउटा बसाइँसराइको क्रममा सहरतिर झऱ्यौँ र हामीले गाउँतिरको जुन हाम्रो चल्ती चलनहरू थियो त्यसलाई पनि हामीले बिर्सेर आज हामी कति बाध्यताले चाहिँ नि हामी विदेशिएका छौँ। विदेशिनु पर्ने बाध्यता पनि छ, नेपालमा रोजगार छैन। र अर्को कुरा जे भए पनि हिजोको दिनमा एउटा तमुवा बनाउनु पर्छ भनेर जुन तमुहरू चाहिँ नि कसिएर पोखराको अमरसिंह चौरमा यस्तो भिड लागेको थियो, त्यो पनि एउटा राजनीतिभित्र नै गुमेर हरायो। आज जे होस् तमुहरू जहाँ भए पनि हामी चाहिँ लाम्छानेहरू एकजुट हुनुपर्छ। हामीभित्रको संस्कार संस्कृतिलाई सबैले बुझ्नुपर्छ। मेन कुरा हाम्रो चाहिँ नि भाइ बहिनीहरूले, हाम्रो युवा शक्तिले चाहिँ नि यसलाई बुझेर अगाडि बढ्नुपर्छ। जस्तै हामीभित्र चाहिँ नि धेरै विद्वानहरू छ, धेरै सरकारी तहमा पनि, सरकारको उच्च तहहरूमा पनि पदोन्नति हुँदै गइरहेको छ हाम्रो लेम तमुहरू, हाम्रो तमुहरू। त्यसै गरी हामीलाई खुसी लाग्छ। र अर्को दुःखको कुरा, हामी जहाँ भए पनि हामीले आफ्नो भाषा धर्म संस्कारलाई भुल्नु हुँदैन भन्छ, तर हामीले हाम्रो भाषा खोइ त हामीले भाषा जानेको कति ठाउँमा आज मैले हाम्रै उपाध्यक्ष खम्मसिंह दाईसँग अघि कुरा भयो। मलाई के लाग्छ भने म एउटा कास्की जिल्ला रञ्जित गाउँ रिन्जेनासामा जन्मेको हुँदाखेरि सानैदेखि चाहिँ नि एउटा बाआमाको काखमा गुरुङ भाषाकै संस्कारमा हुर्किएको हुँदाखेरि मलाई गुरुङ भाषा चाहिँ नि त्यति के भन्छ सानोतिनो जस्तो लाग्दैन। मलाई चाहिँ सबै कुरा आउँछ गुरुङ भाषामा, तर रीतिरिवाजहरू पनि जुन हाम्रो पुर्खाहरूले मान्दै गएको छ त्यही रीतिरिवाजलाई मैले चाहिँ आजसम्म फलो गरिरहेको छु। तर चाहिँ नि हाम्रो चाहिँ नि यहाँ संस्कार संस्कृति भन्ने कुरा कोही दसैँ नमान्ने भन्छ, होइन भन्छ, कोही चाहिँ नि हाम्रो चाहिँ नि मोत्रा होइन बाहुनले दिएको भन्छ। बाहुनलाई पो हाम्रो बाबुबाजेले दिएको हो कि हिजोको व्यक्ति यहाँ को छ र? कोही पनि छैन। सयौँ वर्ष अगाडिको कुराहरू।
त्यसैले म त भन्छु हाम्रो रीतिरिवाज संस्कारलाई चाहिँ हामीले मान्दै जानुपर्छ। जस्तो कि हाम्रो गुरुङभित्र चाहिँ जुन एउटा भेलु सङ्घ छ, उहाँहरूले चाहिँ यस्तो स्ट्रङली चाहिँ आफ्नो संस्कारलाई चाहिँ मान्दै गइरहेको छ कि हिजोभन्दा पनि अहिले चाहिँ कडा रूपमा उनीहरू प्रस्तुत भइरहेको छ। त्यसैले मैले चाहिँ आजसम्म म आज चाहिँ काठमाडौँमा आएर चाहिँ 30-35 वर्ष बसेँ र त्यसपछि हाम्रो गणेशमान दाईहरूलाई भेटेँ। हामीले चाहिँ यो तमु हिल छोडिदिएको जग्गा लिएँ। फेरि चाहिँ यो भवन बनाउनुमा सबै सम्पूर्ण देश विदेशमा रहनुभएका र काठमाडौँमा बसोबास गरेर बस्ने, पहिला चाहिँ गुरुङ राष्ट्रिय परिषद तमु हिल छोड्ने, एकताको बाटोमा लागेर एक भयौँ, यो भवन खडा गऱ्यौँ र फेरि पनि हामीले चाहिँ आफ्नो संस्कारलाई चाहिँ अगाडि बढाउँदै लग्यौँ। र जस्तो पेलु सङ्घको चाहिँ जसरी चाहिँ कार्यहरू अगाडि बढिरहेको छ, हामीमा पनि त्यो बढ्नुपर्छ, तर चाहिँ एउटा चाहिँ हिंसा नगरिकन हाम्रो चाहिँ संस्कारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ र त्यसै गरी मैले चाहिँ अगाडि बढिरहेको छु। र आज हाम्रो प्रमुख अतिथि हाम्रो आदरणीय दाई गणेशमान दाईले चाहिँ हामीलाई समय दिएर यहाँ आउनुभएको छ। धेरै कुराहरू हाम्रो गुरुङहरूको बारेमा चाहिँ उहाँलाई थाहा छ र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँहरूले चाहिँ गुरुङ भाषामा चाहिँ धेरै पहल गरिदिनु पर्यो। र अहिले चाहिँ हाम्रो जस्तो हाम्रो गुरुङ कलाकारहरू छ, गुरुङ गायक गायिकाहरू छ, उहाँहरूले चाहिँ यति मिठो गीतहरू निकालेको छ, त्यही गीतबाट पनि यहाँहरूले चाहिँ गुरुङ भाषाहरू सिक्नु सक्छ। भएन भने यहाँहरूले चाहिँ धेरै गुरुङ फिल्महरू पनि बनेको छ, त्योबाट पनि यहाँहरूले गुरुङ फिल्महरू अहिले चाहिँ युट्युबतिर चाहिँ धेरै आइरहेको छ, त्यहाँबाट पनि हामीले गुरुङ भाषा सिक्नुपर्छ।
सक्यो,
जस्तै काठमाडौँमा हामी चाहिँ अहिले चाहिँ मङ्गल बजार, पाटन, भक्तपुरभित्र गयो भने यहाँको नेवारहरूले चाहिँ ज्यापुहरूले चाहिँ इभन हाम्रो नेसनल भाषा नेपाली पनि बोल्नु जान्दैन, उहाँहरूले आफ्नै मातृभाषा आफ्नै नेवार भाषा मात्रै बोल्छ।
हेर्नुपर्छ, हेर्नु भनौँ न। समितिमा हो भने भनौँ, सँगै बस्नु।
त्यसैले चाहिँ हामीले पनि हामी कुनै ठाउँमा चाहिँ गयो भने आफ्नो चाहिँ केही भित्रिया कुरा छ भनेदेखि कमसेकम खास कुछ त हामीले गुरुङ कुरामा त भाषामा त कुरा गर्न सकियो नि, अब त्यो पनि छैन आज हामीसँग है।
समिति हो भने चाहिँ, समितिको हो भने चाहिँ तपाईँ माथि है भनेर नाम छ।
मैले आएर चाहिँ मलाई फेरि कस्तो लाग्छ भने राई, लिम्बू, गुरुङ, मगर हामी चाहिँ एउटा मङ्गोलियन फेस देख्ने बित्तिकै जसलाई पनि म भेट्ने बित्तिकै के भन्छ भने चिनेको छ भने यताउता भन्यो अनि हात मिलायो अनि सबन मुवा तोमो हालखबर यताउता भन्ने कुराहरू सोधिहाल्छु म। तर फेरि ऊ अकमक्क पर्दो रहेछ कि अघि पनि यहाँ कतिजनालाई मैले कुरा गरेँ होइन, धी खनिल च खनिले खला को भन्यो भने अब थाहा छैन, अब बुझ्न बुझ्दो रहेछ, अकमक्क यसले के भनेछ
कार्य समितिमा भएको छ के? होइन, होइन, कार्य समिति हुनुहुन्छ, नाम छ त यहाँ माथि।
हुनुहुन्न।
भनेर सुनिरहँदो रहेछ है।
ए त्यो उता गर्नु नि त नि,
होइन, त्यहीँ कन्टिन्यू
त्यसैले चाहिँ मैले आजको धेरै समय नलिकन हामी चाहिँ हाम्रो धेरै वक्ताहरू पनि हुनुहुन्छ, त्यसै कारणले चाहिँ फेरि पनि हाम्रो तमु ल्होछार नजिकै आइरहेको हुँदाखेरि आजको तेस्रो साधारण सभालाई पनि सफल पार्न यहाँहरू आइदिनु भएको छ।
के भन्छ? ए यहीमा हो, हो त्यो सँगसँगै लानु, आफू सँगसँगै बस्नु।
हाम्रो महासचिवज्यूले भने जस्तो हामी आफूले मिठो छ भन्नुभन्दा पनि भरे जाँदाखेरि चाहिँ जाडोमा चाहिँ यहाँहरूले चाहिँ नछुटाइकन चिया पानी खाना के छ त्यसलाई चाहिँ स्वीकार गरेर लिइदिनु होला र सबैलाई चाहिँ हाम्रो चाहिँ अहिलेको यो पुस 15बाट हाम्रो चाहिँ कुरेलो गिद्ध वर्ग अर्थात् कुरेलो गिद्ध वर्गलाई विदाई गरेर सप्रिलो सर्पवर्ग, गिद्ध वर्गलाई कुरे भन्छ, सर्पलाई सप्री, हजुर मुब्री, मुब्री चाहिँ गिद्धलाई मुब्री भन्छ।
अब पुग्छ। होइन, छ नि ठाउँ।
कुरे भने पनि त्यही हो, कुरे भनेको गिद्ध र मुब्री भनेको पनि मुब्री लो सप्री लो, मुब्री लोलाई विदाई गरेर अहिलेको यो सालमा हामीलाई कसलाई व्यापार व्यवसायमा फाप्यो होला, कसलाई फापेन होला, कसैलाई रोग लाग्यो होला, कसैलाई लागेन होला, जतिलाई रोग लाग्यो व्यवसायमा फापेन, त्यो सबै ग्रह दशा जति चाहिँ नि हाम्रो चाहिँ यो मुब्री लोबाट चाहिँ नि विदाई गरेर हामीले चाहिँ नि अब सप्री लो, जो सप्री लोलाई हामी स्वागत गर्दैछौँ। सप्री लोबाट सर्पवर्गबाट चाहिँ सबैको चाहिँ नि घर आँगनमा चाहिँ नि खुसियाली छाओस् र हामी सम्पूर्ण लेम परिवारमा चाहिँ नि सुख शान्ति समृद्धिले भरेर आजको यो हाम्रो तेस्रो साधारण सभा साथै हाम्रो तमु ल्होछार शुभकामना आदान प्रदान कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई फेरि एकचोटि स्वागत गर्दै सबैलाई तमु ल्होछारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू।
आज चाहिँ बजे बजे गर्छ त नाचिसक्यो।